भित्र हेऱ्यौँ भने कमसेकम 8 वटा 10 वटा चाहिँ सुसाइडका केसहरू आइराखेका छन्। सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 निवासी दिलबहादुर पुन मगरज्यूलाई हैन, उहाँको चाहिँ आज हस्पिटलको लामो उपचार पश्चात ठिक नभएर उहाँको मृत्यु भयो। उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली। सम्पूर्ण हामी नेपालीवासी गोवामा जति पनि हुन्छ उहाँहरूको तर्फबाट हैन, अनि उहाँहरूको परिवारजनलाई चाहिँ अब धैर्य धारण गर्ने शक्ति मिलोस् हैन। अनि यस्तै घटनाहरू चाहिँ के छ भन्ने खासै मैले राख्नुपर्ने कुराहरू के भयो भने आज चाहिँ गोवामा चाहिँ यस्ता किसिमका घटनाहरू डेली डेली चाहिँ घटिराखेका छन्। आज चाहिँ कुनै न कुनै कारणवश अब डेली हामीले यो सुन्नमा आइरहेछ कि ल आज चाहिँ 22 वर्षको केटीले चाहिँ सुसाइड गर्यो, 15 वर्षको केटाले सुसाइड गर्यो हैन, कहीँ एक्सिडेन्टल केसमा भइरहेछन् त कहीँ चाहिँ हामी विथितिहरू बढी फैलिरहेछ हाम्रो गोवामा अहिले। यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ त? अब यो एकजनाले मात्रै गरेर हुने कुरो भएन। त्यो भएर सबैजना गोवामा जति पनि हुन्छ सङ्घ संस्था, हाम्रो चाहिँ सामाजिक अभियन्ता हैन, हाम्रो जो पनि गोवामा बस्नुहुन्छ, जति पनि हाम्रो गोवामा बुबा आमा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ यो सामना गर्न र उहाँहरूलाई जनचेतना दिन जरुरी छ। विशेष गरी आजको जो हाम्रो न्यू जेनेरेसन छ, हामी त सायद हामी बुझ्न सक्छौँ कि लाइफ भने के हो र हामी कसरी जाँदा हुन्छ, के गर्दा हुन्छ, हामीले बुझिसकेका छौँ। तर अहिलेको नयाँ पिँढीलाई हामीले केही न केही शिक्षा दीक्षा दिन चाहिँ आवश्यकता छ। किनभने अब अहिले हेर्नु चाहिँ मे महिनादेखि अहिलेसम्म आज एक महिनाभित्र हेरौँ भने कमसेकम 8 वटा 10 वटा चाहिँ सुसाइडका केसहरू आइराखेका छन्। अब हिजो भर्खर पनि एकजना चाहिँ बहिनीले सुसाइड गरेको थियो, 22 वर्षको रहेछ होइन, उसले बोयफ्रेन्डले धोका दियो भनेर चाहिँ उसले सुसाइड गरिदियो। अब त्यो केसलाई पनि केही गरी यताउता गरेर सबै चाहिँ अब कानुनी प्रोसेस गरेर त्यो केसलाई पनि चाहिँ नेपालसम्म चाहिँ पठाउने कोसिस गरेन, पठायो पनि आज उनको दाह संस्कार भइरहेछ। भनेपछि त्यो भावनाले म यति कुरा राख्न चाहेँ। यहाँ चाहिँ हामीहरू सबैले एकजनाले मात्रै नै, हामी गोवामा धेरै सङ्घ संस्थाहरू छौँ, कसैले चाहिँ हामी के गर्छौँ भने यहाँ नयाँ मान्छे आउनुहुन्छ भने उहाँले चाहिँ सल्लाह लिनुहोस्, खोज्नुहोस्, यहाँको पुरानो मान्छे को छ, कसले मद्दत गर्नु सक्छ, भोलि कुनै मलाई अप्ठ्यारो पऱ्यो भने म कहाँ जाने, के गर्ने होइन। नेपाली सङ्घ संस्थाहरू छन्, तपाईँभन्दा पुरानो मान्छेहरूलाई उहाँहरूलाई सोध्नुहोस् तपाईँले होइन। त्यो भएर मैले चाहिँ के भन्न चाहेँ भनेपछि गोवामा जति पनि हामीहरू नेपालीहरू छौँ, हामीले अलिकति जनचेतनामूलक कार्यक्रमहरू हामी चाहिँ छिटै सायद गर्छौँ होला होइन, सबैलाई बोलाऊँ त्यहाँनिर चाहिँ किन यस्तो भइरहेछ त, हुनुको मेन कारण के हो त, त्यो भावनाले होइन। हामीहरू चाहिँ आउँदा दिनहरूमा पनि जस्तो आज हामी ठिक छ एकजना अङ्कलको उसमा चाहिँ हामी यतिजना जम्मा भयौँ, आउँदा दिनहरूमा पनि नेपालीलाई कति कहीँ केही हुन्छ भने सबैजना आउनुहोस्, बोलाउनुहोस्, तपाईँ पुग्नु न आफ्नो साथीलाई सम्पर्क गर्नुहोस् है। ल यति भन्दै म चाहिँ अब दुई शब्द म यहीँ टुङ्ग्याउँछु होइन। सायद अब मैले भने शब्द बुझिसक्नुभयो होला तपाईँहरूले, मैले के भन्न खोजेँ भन्ने कुरो होइन, सायद मैले त्यो स्पष्ट नभए पनि तपाईँले चाहिँ यो कुरालाई चाहिँ बुझिदिनु होला। धन्यवाद।
साथीहरू, सर्वप्रथम के छ भन्नुहुन्छ भने हाम्रो आज भइरहेको विकृति विसङ्गति र नेपाली समाजमा भइराखेको विकृति विसङ्गति मुख्य कारण र त्यसपछि हामीले सामाजिक सञ्जालको गलत दुरुपयोग र सानो पीडालाई पनि सहन गर्न नसक्नु र आज विभिन्न किसिमका कारणहरूले गर्दा सुसाइडका केसहरू हाम्रो समाजमा बढिरहेको हामीले पाइराखेका छौँ। र आजको युवा पिँढीमा के छ भन्नुहुन्छ भने मेन र युवा पिँढीले सानो किसिमको पनि पीडा सहन गर्न सक्ने क्षमता छैन, सानो पिँढी छैन र सानो किसिमको कुनै दुख तकलिफ आइपऱ्यो भने उनीहरूले छिनिक कुनै किसिमको नराम्रो रूप राम्रो सोच गर्ने र त्यस्ता किसिमका घटनाहरू घटाउने किसिमको प्रवृत्ति आज बढिराखेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले हाम्रो समाजमा जो विकृति विसङ्गति जसरी बढिराखेको छ, विकृति विसङ्गति हामीले देखेका छौँ। अब खास त अब नेपालतिरबाट यहाँ आउने, त्यसपछि अब लोग्ने उतै स्वास्नी यता आउने, कोही अब लोग्ने यता आउने, अब त्यस्ता किसिमका प्रवृत्तिले गर्दाखेरि पनि अब विभिन्न किसिमका यहाँ घटनाहरू घटिराखेका छन्। हामीले त्यस्ता घटना अहिले भर्खरै पनि पाइराखेका छौँ। अहिले तपाईँहरूलाई थाहा छ बाम्बोली, हाम्रो त्यही बाम्बोलीमा पनि एउटा घटना घट्न पुग्यो, एउटा महिलाले त्यस्तो किसिमको घटना घटाइन्। हिजै मात्रै पनि एउटा 22 वर्षको महिलाले त्यस्तो किसिमको घटना घटाइन्। र त्योभन्दा पहिले हामीले देखेका थियौँ परौरीमा पनि एउटा 22 वर्षको केटाले एउटा त्यस्तो किसिमको घटना घटाइराखेका थिए। र त्यसपछि अर्को पनि दोनापालमा हामीले त्यस्तै प्रकारको घटनाहरू घटेको हामीले पायौँ। र एउटा यो विकृति विसङ्गतिको कारण र यो जसरी जो यो मादक पदार्थहरू सेवन गर्ने प्रवृत्ति अहिले बढिराखेको छ, यो रक्सी सक्सी खाने यताउता गर्ने यो प्रवृत्ति बढिराखेको छ, यसले पनि धेरै हामीलाई यस्ता घटनाहरू घटाउनमा मुख्य भूमिका निर्वाह गरिरहेको छ। अर्को के छ भन्नुहुन्छ भने हामीले देखेका छौँ सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका चिजहरू हामीले अहिले हेर्ने देख्ने र त्यसपछि त्यसैमा ज्यादा हामीले अरू मेहनतहरू जतै परिश्रमहरू नगर्ने र त्यस्ता किसिमका अब प्रवृत्तिहरू धेरै हेरिरहने र मोबाइलहरू यिनी सामाजिक सञ्जालहरू हेरिरहने भएकोले पनि यस्ता घटनाहरू हाम्रो समाजमा अहिले घटिरहेका छन्। र यसको नियन्त्रणको लागि हामीले जनचेतनामूलक कार्यक्रम निर्माण गर्नु जरुरी छ र हामीले सबै मिलेर यस्ता किसिमका यस्ता घटनाहरूप्रति चिरफार गर्दै गयौँ भने र यस्ता चिजहरूको हामीले जनचेतना मूलक कार्यक्रमहरू गर्दै गयौँ भने यस्ता घटनाको केही हामीले जे होस् यस्ता घटनाहरूको समाधान गर्न सक्छौँ। र अर्को कुरा हामीले हाम्रा बच्चाहरूलाई पनि हामीले के गर्न जरुरी छ भन्नुहुन्छ भने अहिलेदेखि नै हामीले जे होस् केही न केही उनीहरूलाई केही अब श्रमिक कामहरू दिने र मोबाइलहरू ज्यादा यिनी सामाजिक सञ्जालहरूमा ज्यादा व्यस्त हुन नदिने र त्यस्ता किसिमका घटनाहरू, त्यस्ता किसिमका कुराहरू हामीले बच्चाहरूलाई सिकाउनु जरुरी छ। र यसरी हामीले सोच गरेका छौँ कि केही दिनमै हामीले अब हाम्रो अहिले आदरणीय समाजसेवी सुनिल सरले पनि भन्नुभयो जनचेतना कार्यक्रमहरू हामीले चलाउनु जरुरी छ। यसरी अब हाम्रो एउटा पुरुण वियोगजी हुनुहुन्छ, जसरी हाम्रा सुख दुःख सबै चिजहरू उहाँले हाम्रो नेपाली समाजभित्र लिएर जानुभएको छ। एउटा महत्त्वपूर्ण घडी हो, उहाँले पनि गर्नुभएको सेवा हाम्रो समाजको लागि नै निकै मूल्यवान छ। र यसै गरी हामीले उहाँकै च्यानल मार्फत अथवा हामीले जनचेतना कार्यक्रमहरू सञ्चालन गरेर यिनी घटनाहरूलाई नियन्त्रण गर्न सक्छौँ। जब हामीले यिनी यस्ता किसिमका घटनाहरू अहिले घटिरहेका छन्, अगर यस्ता किसिमका घटनाहरूलाई घट्न नदिनको लागि हामीले यिनी कार्यक्रम गर्नु जरुरी छ र युवावर्गमा र बच्चाहरूको जो भावी हाम्रो पुस्ता हो उनीहरूलाई यिनी चिजहरूमा हामीले राम्रो तरिकाले उनीहरूलाई राम्रो ज्ञान दिनु जरुरी छ, नत्र भने हामीले यो नियन्त्रण गर्न सक्दैनौँ। यो अहिले प्रवृत्ति बढिरहेको छ, यो हाम्रो लागि निकै दुःखको घडी हो। यो यस्तो घडीमा हामीले सबै एकमुष्ट भएर साथ दिएर युवा वर्गलाई हामीले सचेत गराउनु जरुरी छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
उपचार गर्दा गर्दा अब शरीरको चाहिँ उ गर्न नसकेर अब बिमारभित्रबाट अब सकेन भने अब बिहान उपचार गर्दा गर्दा बिहान अब निधन भयो भनेर सुन्यो। अब खालो आज बिहान 7 बजे कि नै हस्पिटलमै यो अलि एक महिनासम्म हस्पिटलै बस्नुभयो रहेछ।
आज बिहान कस्तो रुममै भयो या अस्पताल ल्याउँदा भएको चाहिँ उहाँलाई के थियो? भएको चाहिँ के रहेछ उहाँलाई?
उहाँको अब भित्रमा एक हिसाबले टिबी जस्तो अब रोग अब यस्तो छातीको भित्र अब एक कलेजोभित्र अब त्यस्तो अब छैन भनेर अब अहिले त्यस्तो बिमारभित्र आयो भन्ने कुरा सुनिएको छ। अहिले असर पर्यो, असर देखियो।
कलेजोमा असर देखियो। धुम्रपान मद्यपान गर्नुहुन्थ्यो।
धुम्रपान त्यसले हिसाबमा बढी धुम्रपानले गर्दाखेरि जहाँ रक्सी अब ज्यादा लिनुहुन्थ्यो भन्ने कुरा धेरै लिनुहुन्थ्यो, त्यही हिसाबले अब अहिले त्यस्तो भयो।
हजुर। नेपाल घर चाहिँ कहाँ हो?
अहिले उहाँ अहिले पहिला खास घर पहिला उहाँ पहिला 5 गरे हो, सुर्खेत जरबुद्धा पहिला गाविस, अहिले वीरेन्द्रनगर नगरपालिका भयो, 10 नम्बर वडा पऱ्यो।
सुर्खेत।
अहिले पहिला चाहिँ पहिला पाँच घरे थियो, पहिला 5 घरे वीरेन्द्रनगर पाँच घरे भनौँ।
उहाँको चाहिँ आफन्तहरू गोवामा हुनुहुन्थ्यो र गोवामा उपचार गर्नको लागि।
आफन्त छोराहरू छोरा अब आफन्त छोरी अब छोरा पनि यहीँ आफ्नो एउटै छोरा छ होइन, एउटा छोरा अनि अब छोरी एउटा छोरी त नेपालीमा छ होइन, एउटा छोरा अब यहीँ भएको र अब छोराको परिवार सबै यहीँको भएर छोराले म उपचार गर्छु मेरो बुवालाई भनेर यही हिसाबले मगाएर अब यहाँ उपचार कार्यक्रममा अब उहाँको निधन भयो। अहिले।
यहाँ जुन यो अहिलेको सन्दर्भमा हेर्दाखेरि जुन अहिले एक महिनामै करिब करिब भन्नुहोस् न अब 10-15वटा नै घटनाहरू कन्टिन्युज घटिरहेको स्थिति छ। यसमा पनि कोही त अब बिमारीको कारण होइन, कोही चाहिँ अब अन्य बिमारीहरू होइन, र कोही आत्महत्या होइन, विभिन्न प्रकारको यहाँ त्यो देखियो। तापनि मुख्य गरेर बिमारीको कारणले त अब सधैँ हुने कुरा नै भइहाल्यो होइन। अहिलेको जुन अब नेपालको परिस्थिति र यहाँ एउटा मजदुरी गर्ने एउटा खुला सीमा र यहाँको चाहिँ तपाईँको यो अहिलेको यहाँको वातावरण, यहाँको माहौल भनेपछि कोही पनि अब हिँडेर आउने स्थिति, अलिकति लोग्नेसँग झैझगडा भयो भने स्वाट्ट हिँडेर आउने होइन, एउटा श्रीमतीसँग झैझगडा भयो भने स्वाट्ट हिँडेर आउने, एउटा पानी पन्ध्र जस्तो भएको कारणले गर्दाखेरि पनि यो अलिकति सानोतिनो मनमुटावमा पनि स्वाट्ट निक्लिहाल्ने प्रवृत्ति देखा परेको कारण यहाँ आएर पनि अब विभिन्न विकृति विसङ्गतिमा चुल्लोमा डुब्ने, अनि त्यसपछि गएर अहिलेको एउटा शिक्षाको अभाव र एउटा गरिबी र बेरोजगारीको कारण नै मुख्य कारण देखिन्छ यहाँ अहिले हामीले देखेका छौँ। र त्यसमा पनि एउटा हामीले अहिले बेरोजगारी त छँदैछ होइन, त्यसमा पनि अन्य प्रकारका अब यहाँको अहिले विकृति विसङ्गतिहरूमा बढी हाम्रो नेपाली समाजको बढी भन्नुहोस् न अब यो अहिलेको आम जनताहरू भन्नुहोस् न अब अहिलेको जुन महिला पुरुष होइन, अहिलेको जुन नयाँ जेनेरेसन छ त्यो अलिक बढी त्यसमा चाहिँ अहिले सामाजिक सञ्जाल होइन अन्य विभिन्न उहरूमा चाहिँ बढी घुलमिल हुने गरेको कारणले अब यहाँको वातावरणलाई जे देखेको छ त्यहीलाई प्रयोग गर्न खोज्ने होइन। अब हाम्रो देशको परिस्थिति, हाम्रो गाउँ समाज होइन, त्यसलाई नहेरिकन आफूले अलिकति अलिकति सानोतिनो मनमुटाव हुन बित्तिकै एउटा सहन गर्न सक्ने क्षमताको विकास नभएको, सानै उमेरमा अब विदेशी पर्ने होइन, विभिन्न अहिलेको परिस्थितिले गर्दाखेरि पनि र यहाँ आइसकेपछि पनि अब सोच होइन, हाम्रा सम्पूर्ण यहाँका मजदुर वर्गको एउटा उसमा चाहिँ सोच केही न केही बदल्न पर्ने देखिन्छ र एउटा जनचेतनामूलक कार्यक्रमहरू पनि यहाँ आम नेपाली मजदुरहरूका नै ल्याउनुपर्छ भन्ने मेरो एउटा विश्वास छ र हामी केही दिनमै चलाउनेछौँ र हामी आम मजदुर कहाँ नै हामी सबै कहाँ पुगेर हामीले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम राख्नेछौँ। र जुनसुकै समस्यामा पनि हामी एउटा नेपाली समाज भारत एउटा सङ्गठन हाम्रो एउटा स्थापित सङ्गठन छ। हामी करिब करिब 20-25 वर्षदेखि हामी यहीँ सङ्गठित पनि छौँ र त्यसकारण हामीले यहाँ केही समस्या पर्यो भने यो सङ्गठनलाई पनि एउटा जानकारी गराउने र यहाँको प्रशासनको थ्रु, यहाँको कानुनी प्रक्रिया अनुसार र यहाँको पत्रकार मित्रहरू सबैले हाम्रो चाहिँ एउटा विसङ्गति विकृतिको विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ।